गाउँघरमा चाहिँ कहाँ कहाँ हिँड्नुभयो यहाँहरू होइन? यहाँ चाहिँ कस्तो भनिन्छ भने आफ्नो मान्छेलाई मात्रै जागिर खुवाइन्छ। यो चाहिँ धेरै सुने कि महिला दिदीबहिनीहरूले गुनासो पोख्दा किन होला? म भन्छु आफ्नो पार्टीभन्दा चाहिँ अरूलाई चाहिँ आफ्नोमा ल्याउन पाइए पो अर्को अर्कोचोटि पनि काम लाग्छ त।
ती डेट एक्सपायर भएका मालहरू कुन कुन दोकानका हुन् किन भन्न सक्नुहुन्न उहाँहरू? यो यो दोकानले डेट एक्सपायर माल बेच्यो, तपाईँहरू भोलिदेखि यो यो दोकानमा सामान किन्न नजानु होला।
उहाँहरूका आग्रह पूर्वाग्रह प्रेरित सुझावहरूलाई हामी सोझै खारेज गर्छौँ।
आफ्नो त आफ्नो छँदैछौँ नि, तर अरूलाई पनि घर गाउँघरमा भएका कमी कमजोरीहरू, कमजोर पक्ष के छ, उसको घरमा कस्तो छ आर्थिक अवस्था, उनीहरूलाई यसो एउटा एउटा सानोतिनो काममा पनि लगाइदिन पाएको भए सिधै भनिदियो अरे कसैले चाहिँ होइन हाम्रो पार्टीकोले मात्रै दिन पाउँछ, त्यसमा दिन पाउँछ है, तिमीहरूले नदिँदा हुन्छ भन्ने खालको गुनासो आयो अरे कि। मलाई सुन्दा कति दुःख लाग्यो कि त्यस्ता दिदीबहिनीहरूले सुनाउँदाखेरि।
यहाँ ब्याचलर पढेको व्यक्ति पनि अब बेरोजगारीको समस्या छ, ब्याचलर सकाएको व्यक्ति पनि कार्यालय सहयोगी अर्थात् श्रेणीविहीन पदमा काम गर्नलाई आवेदन गरेको अवस्था छ।
अलिअलि दिएको भए खायौँ, यो पनि भन्छौँ हामी यहाँबाट। नै मान्छे किन तपाईँहरू सजग बन्नुहुन्न? कुन कुन दोकानले गरे, के के सामानमा गरे, कति गरे, किन गरे? रिस पनि उठ्छ कहिलेकाहीँ, रिस पनि उठ्छ कि होइन? गएर सोच्दै हेर्नुहोस् त के गर्ने भयो।
र हामीले यो मिडिया मार्फत, हामीले यो अहिलेको सञ्चार दुनियाँ मार्फत जनताका मन मनमा पुर्याउन सकेका छैनौँ कि जस्तो मैले महसुस गरेको छु।
अब हामीले जानी जानी कुनै नियत राखेर गरेको कुरा छैन, मैले माफी माग्न पर्ने कुरा छैन, होइन, माफी माग्न पर्ने कुरा छैन, तर मलाई दुःख लाग्छ यो चाहिँ आशा गरेको कुरामा हामीले गर्न सकेनौँ।
यो यत्रो हलमा यो सार्वजनिक सुनाइ समीक्षा कार्यक्रममा चाहिँ हाम्रो जनताहरूको चाहिँ इच्छा चाहिँ किन यो नभएको होला, नैराश्यता चाहिँ किन छाएको होला भन्ने जस्तो लाग्यो एउटा होइन। किन पत्र यतिजना धेरैलाई लेख्नु भएको छ कि तर उपस्थिति सङ्ख्या छैन। अनि कमसेकम हामी चाहिँ संयोगले भेट भएछौँ र हाम्रो यो ग्रुपले पनि अलिकति शोभा बढाइदिएको छौँ हामीले। अनि मलाई चाहिँ एउटा के भन्न मन लाग्यो भने यो गुनासो चाहिँ त्यो गुनासोमा टिपिएको रहन्छ कि गाउँघरमा चाहिँ कहाँ कहाँ हिँड्नुभयो यहाँहरू होइन? यहाँ चाहिँ कस्तो भनिन्छ भने आफ्नो मान्छेलाई मात्रै जागिर खुवाइन्छ। यो चाहिँ धेरै सुने कि महिला दिदीबहिनीहरूले गुनासो पोख्दा किन होला? म भन्छु आफ्नो पार्टीभन्दा चाहिँ अरूलाई चाहिँ आफ्नोमा ल्याउन पाइए पो अर्को अर्कोचोटि पनि काम लाग्छ त। आफ्नो त आफ्नो छँदैछौँ नि, तर अरूलाई पनि घर गाउँघरमा भएका कमी कमजोरीहरू, कमजोर पक्ष के छ, उसको घरमा कस्तो छ आर्थिक अवस्था, उनीहरूलाई यसो एउटा एउटा सानोतिनो काममा पनि लगाइदिन पाएको भए सिधै भनिदियो अरे कसैले चाहिँ होइन हाम्रो पार्टीकोले मात्रै दिन पाउँछ, त्यसमा दिन पाउँछ है, तिमीहरूले नदिँदा हुन्छ भन्ने खालको गुनासो आयो अरे कि। मलाई सुन्दा कति दुःख लाग्यो कि त्यस्ता दिदीबहिनीहरूले सुनाउँदाखेरि किन भन्नुभयो होला यस्तो भन्ने जस्तो मलाई लाग्यो। अनि अर्को कुरा यो फेसबुक उतिमाथि कता कता देखाएको थिएँ कि मैले हाम्रो अस्ति भर्खर अवलोकन भ्रमण भन्दै पनि जानुभयो, कतिजनाले विरोध पनि आयो कि फेसबुकमा दिनैदेखि, कहीँ कतै यहाँ पनि उपस्थित हुनुहुन्छ होला कोही पनि। अनि त्यसमा पनि मैले यो के भन्न चाहेँ भने हाम्रो उपाध्यक्ष ए हाम्रो अध्यक्षज्यू माफ गर्नु होला है, त्यति बेला हामीले हाम्रो स्वास्थ्य स्वयंसेविकालाई पनि कृपया गरेर यस्तै भ्रमणमा लान पाए त अलिकति बजेट छुट्याइदिनु न भन्दाखेरि होइन यस्तो अवलोकन यो भ्रमणहरूमा चाहिँ पैसा खर्च गर्नु चाहिँ राम्रो होइन भनेर उहाँले सिधै भन्नुभयो। त्यो चाहिँ सराहनीय कुरा हो, त्यो पनि राम्रो लाग्यो मलाई। अहिले चाहिँ आफ्नै अब गोजीबाट जानुभयो कि अब पालिकाबाट जानुभयो त्यो थाहा भएन। मैले यो विरोध गर्न पनि चाहेँ होइन, यो चाहिँ धेरै कुराहरू देखिया भएर अनि यो मैले अलिकति आवाज उठाएको मात्रै हो। धन्यवाद, गल्ती बोल्यो भने माफ दिनु होला।
यो बजार अनुगमन हामी बेला बखत गरेका छौँ। यो खालि चाडबाड केन्द्रित लक्षित मात्रै हुन्छ भन्ने यहाँको मात्र होइन, नेपाल सरकार समग्रमा यो जनगुनासो छ। हामीले यो दसैँभन्दा अगाडि पनि गरेका थियौँ एक चरणमा, भने दसैँको बेला पनि गरेका थियौँ। अघि लक्ष्मण सरले यो प्रस्तुतिकरणको सन्दर्भमा अलि बढी यो यसमा मलाई के लाग्छ भने व्यक्तिको सामाजिक दायित्व पनि हुन्छ। व्यापारी जो छ उसले पैसा कमाउनु पर्छ, ठिक हो, तर उसको सोसल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि, त्यो पनि ख्याल गर्नुपर्ने भयो। जस्तो अघि नेत्र सरले यहाँ विभिन्न सवाल उठाउँदै गर्दा यो हाम्रो पनि कमजोरी हो, मेरो पनि कमजोरी हो भन्नुभएको छ नि। हो, त्यसै गरी व्यापार गर्ने व्यक्तिको पनि सामाजिक दायित्व हुन्छ। एक्सपायर भएको सामान बेच्नु हुँदैन, उसलाई बाध्यात्मक छैन नि, उसले बेच्ने हो सामान, त्यो एक्सपायर के अरे डेट भएकै सामान बेच्दै उसलाई भइहाल्छ त, किन एक्सपायर भएको बेच्नु पर्यो। हो एउटा कुरो त व्यक्तिको चाहिँ सामाजिक दायित्व, एउटा इथिक्स, नैतिकता, व्यवहारिकता, मानवीयतासँग जोडिएको विषय छ, स्वयं चाहिँ त्यसमा सतर्क हुनुपर्छ भने हामीले गएर एउटा सिम्बोलिक रूपमा तेरो अवस्था यस्तो छ भनेर सार्वजनिक रूपमै लगेर त्यो चाहिँ डिस्पोज गर्ने काम गरेका छौँ भनेपछि यसलाई चाहिँ कम्तीमा यो एक्सन चाहिँ गाउँपालिकाले लिएको हो भन्ने अब उसमा चाहिँ बुझ्नु पर्यो। एउटा मेडिकललाई हामीले सिल नै गऱ्यौँ, उसको प्रक्रिया पुगेको थिएन, उसले पछि प्रक्रिया पुर्यायो। त्यसले गर्दा सरकार धेरै जनतालाई एकदमै पेलेरै जाँदा पनि अलि नमिले जस्तो हुने, गुनासो आउने, अनि गरोस् न त जनताले चाहिँ आफ्नो भूमिका के हो, आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो, आफै पनि डिक्लेयर गरोस् भन्दाखेरि अलि बढी लापरवाही पनि हुने। त्यसले गर्दा यो समग्र हामी सबैले आफ्नो कमजोरी स्वीकारेर अगाडि बढ्यौँ भने समस्या आउँदैन भन्ने मलाई लाग्छ। मैले यति नै यी विषयमा चाहिँ प्रकाश पारेँ, अरू चाहिँ।
भ्यालीभित्र बजेट पर्ने, यहाँका मान्छेले 100 मिटर पाइप लिन पनि जिल्ला विकासमा जान पर्ने, त्यो 100 मिटर पाइप लिनलाई के जाने त्यति खर्च गरेर। त्यसले गर्दाखेरि यहाँका मान्छेले राज्यबाट 100 मिटर पाइपसम्म नपाएको अवस्था। अन्यथा हामीले बाँकी सालमा ल्याउँथ्यौँ होला, 100 मिटर पनि राज्यबाट चाहिँ पाइप पनि नपाउने अवस्था हिजो थियो, पहुँच थिएन। यो प्युठान जिल्लाको एउटा फेस भएर पनि, प्युठान जिल्लाको एउटा चाहिँ प्रवेशद्वार भएर पनि विकासबाट सबभन्दा पछाडि परेको यतापट्टिको चाहिँ यो अर्का रजवाडा स्याउलेबाङ लिगा डाम्री भने जस्तै हाम्रो अवस्था पनि त्यही रहेछ। स्वर्गद्वारीका माथि माथिका चाहिँ गाविसहरू जस्तै हामी त्यही अवस्थामा रहेछौँ। त्यसो भएको हुनाले विगतदेखि नै हरेक हिसाबले हामी विगतमा पहुँच नभएको कारणले गर्दाखेरि हाम्रा समस्याहरू धेरै थुप्रिया रहेछन्। यो अनुभव हामीले 74 सालमा अनुभव गऱ्यौँ। 74 सालमा जब हामीले चुनावमा जितेर आयौँ, टिचर अवस्था हेऱ्यो भने 72-73 जना टिचरको दरबन्दी नै छैन। त्यसले गर्दाखेरि अहिले हामीले 2.5 करोड बजेट जनताको वर्षेनी होइन, वर्षेनी चाहिँ 2.5 किलोमिटर सडक पिच हुने बजेट हामीले टिचरलाई तलब खुवाइरहेको छौँ। 73 जना त अहिले पनि टिचर पुगेको छैन। नेपाल सरकारले त्यो दरबन्दी दिन बित्तिकै त्यो व्यवस्थापन गर्ने हो भने त्यति पैसा हाम्रो बच्थ्यो, हामीले त्यो पैसा चाहिँ वर्षेनी होइन सडकमा कुरा गरे 2.5 किलोमिटर 3 किलोमिटर सडक कालोपत्रे हुन्थ्यो होला। खानेपानीमा भए होइन वर्षेनी हामीले 40-50 लाखका 5वटा योजना सम्पन्न गर्थ्यौँ होला लगायतका विषयहरू। त्यसो भएको हुनाले हामीले विगतको पहुँच नपुगेको कारणले पनि अहिले हामीले चौतर्फी रूपमा धेरै कामहरू गर्न पर्ने अवस्था भयो र 74 सालमा स्थानीय सरकार बनिसकेपछि धेरै कामहरू भएका छन्। त्यसमा हामीले नजिकबाट चाहिँ प्रदेशले पनि हामीलाई साना साना योजनाहरूमा सहयोग गरेका छ। मापदण्ड अनुसार सङ्घीय सरकारले धेरै साना योजनामा हात नहाल्ने हुनाले सङ्घीय सरकारको भन्दा प्रदेश सरकारले यो पटक पनि करिब 10 करोड रकम चाहिँ विनियोजन भएको छ शर्मारानीमा। यसबाट पनि केही चाहिँ हुन्छ, केही उल्लेख्य कामहरू हुन्छ। त्यसबाहेक सङ्घीय स्तरबाट पनि अहिले चाहिँ प्युठान जिल्ला अलि हेर्ने, हेरिने, सुनिने, देखिने, बुझिने, हाम्रा मान्यहरू, हाम्रा चाहिँ सांसदहरू प्रतिनिधि सभामा पनि यसो सुनिने होइन, राष्ट्रिय जिम्मेवारी प्राप्त गर्ने, चाहे चाहिँ यो चाहिँ सहकारी ठगको छानबिन गर्ने कुरा होस्, चाहे अहिले भर्खरै भूमि समस्या समाधान आयोगको अध्यक्ष जस्तो गरिमामय पद पनि प्युठानको हरिप्रसाद रिजालजीले नै पाउनु भएको छ। त्यसो भएको हुनाले अहिले हाम्रो मान्यहरूको, हाम्रा प्युठानी नेताहरूको पनि अलिकति पहुँच उ गरेको छ र जिल्लामा पनि प्रदेशमा पनि मन्त्री चाहिँ हाम्रै जिल्लाका नेताहरू चाहिँ हुनुभएको छ। यो सबै परिदृश्यमा, यो सबै चाहिँ पृष्ठभूमिमा अब चाहिँ केही न केही हाम्रा गाउँपालिकाहरूमा पनि बजेट आउन थालेको, हाम्रा नौमुरीका बाटाहरू पनि अलि तीव्र गतिमा बन्ने खालको आशा बढेको होइन, नौमुरीको कार्यालयहरू पनि यतापट्टि सार्नलाई, प्युठानतिर सार्नलाई मान्य सूर्य थापाजी लाग्नु भएको, यी यावत विषयहरू छन्। त्यसो भएको हुनाले अब चाहिँ धेरै निराशा हुने मात्रै होइन। हामीले हिजोको कालखण्ड सम्झ्यौँ, 74 भन्दा अगाडिको कालखण्ड सम्झ्यौँ, जहाँ जति बेला हाम्रा चाहिँ मुख्य 4-5वटा मात्रै बाटा थिए, 4-5वटा मात्रै सडक थिए। अहिले 4-5वटा सडकको कुरा होइन, अहिले हामी कालोपत्रे युगमा प्रवेश गरेछौँ। अहिले त डाँडामा कालोपत्रे हुन थाल्यो। डाँडामा कालोपत्रे भनेको गुल्मीतिर अर्घाखाँचीतिर मात्रै सुनिन्थ्यो। अहिले डाँडा डाँडामा हामीले चाहिँ थोरै थोरै भए पनि 1-1.5 किलोमिटर भए पनि कालोपत्रे गर्न लाग्छौँ। तलपट्टि अलिअलि कालोपत्रेको कामहरू सुरु भएको छन्। त्यसो भएको हुनाले निराशा मात्रै बाँड्ने होइन, नागरिकलाई हामीले हिजोको चाहिँ पृष्ठभूमिबाट आज 6-7 वर्ष यता आउँदाखेरि हाम्रा दर्जनौँ विद्यालयका भवनहरू ठडिया छन्, हामीले 65 जना टिचरहरूको व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ 10वटा त हामीले नयाँ बाल विकास मात्रै स्थापना गरेका छौँ, भवनसहित बनाएका छौँ, कर्मचारी बाल विकास सहजकर्ता सहित हामीले राखेका छौँ। यो सबै पृष्ठभूमिमा हिजोभन्दा धेरै कुराहरू भएका छन्, तर पर्याप्त भएको छैनन्। हाम्रा आवश्यकता यतिले पुग्दैन, अझै गर्नुपर्ने धेरै छ। यो गर्नुपर्ने जिम्मेवारीमा यहाँहरूले हामीलाई घचघच्याउने कुरा, राजनीतिक दलहरूलाई जनताले निगरानीमा राख्ने कुरा, आफूले निर्वाचित गरेका प्रतिनिधिहरूलाई पनि निगरानीमा राख्ने कुरा र हामीलाई जवाबदेही बनाउने कुरालाई पनि हामीले खुल्ला हृदयका साथ हामीले स्वीकार गर्नुपर्छ, हामीले स्वागत गर्नुपर्छ। यसमा हाम्रो अन्यथा केही छैन। कमी कमजोरीलाई पनि हामीले रियलाइज गर्नुपर्छ। कमी कमजोरी रियलाइज गरेनौँ भने हामी पनि काम लाग्दैन। हामी काम लाग्ने बन्नको लागि पनि हामीले हाम्रा कमी कमजोरीहरूलाई आत्मसात गर्नुपर्छ। म यति भने यो विषयमा। अब म यहाँ केही चाहिँ यो पोइन्ट वाइज चाहिँ यहाँ केही कुराहरू आएका छन्, यो विषयमा जान्छु र यो मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। यहाँ चाहिँ अर्को एउटा भएको छ, मौरी पालक किसानको उत्पादन गरेको मह बिक्री भएन, यो डुब्ने अवस्था भयो, बजारीकरणमा गाउँपालिकाको पहल हुनु पर्यो भन्ने खालको गुनासो छ। अहिले यो बजारीकरणको पहलको लागि चाहिँ सरूमारानी गाउँपालिका सँगै जोडिएको छ। यहाँ सिधै गाउँपालिका त मह बेच्न त हिँड्दैन, गाउँपालिका मह बेच्न हिँड्छ, गाउँपालिका मह बेच्न हिँड्दैन, तर गाउँपालिका जोडिएको छ। त्यहाँ चाहिँ तपाईँका चाहिँ त्यो सहकारीका तिनी बिक्री कक्षहरू के भन्छौँ भने हामीले त्यसलाई त्यो तल्लो भवन कोसेली घर अथवा बिक्री कक्ष भनौँ, त्यो सबै गाउँपालिकाको सहकारीमा त्यत्र भवनहरू निर्माण भएको छ। अहिले आएर तल चाहिँ यहाँ सडकमा त्यो बजारीकरणकै पहल हो, सडकमा चाहिँ हामी हेफरसँग सहकार्य गरेर त्यो सडकमा बिक्री कक्ष राख्नुपर्छ है भनेर सडकमा यहाँ तल हाइवेमा बिक्री कक्ष गरेको छ, त्यसले पनि बिक्री बढेको छ। र यसबाहेक अन्य विषयहरूमा पनि बजारीकरणमा गाउँपालिकाले बजेटरी सपोर्ट लगायत अन्य खालको के पहल गर्नुपर्छ हामी सहकारीसँग मिलेर काम गर्नको लागि तयारै छौँ। यसमा हाम्रो कुनै त्यस्तो खालको धेरै सहकारीले गुनासो गरेको अथवा धेरै किसानहरूले हामी कहाँ प्रत्यक्ष गुनासो गरेको अवस्था छैन। अब यहाँ कता कति यो आइहाल्यो, यो टिप्न हिँड्दाखेरि पत्रकार साथीहरूलाई कसैले भनिहाल्नुभयो, त्यसले गर्दाखेरि खुसी पनि हुनुहुन्छ। मौरी पालक किसानहरू विगतमा चाहिँ हामीले घार गनेर यति पारदर्शी तरिकाले गऱ्यौँ, धेरै घार हुनेले धेरै पैसा पाउनुभयो अनुदान, थोरै घार हुनेले त्यही अनुपातमा पाउनुभयो, सबै खुसी भएर पनि गर्नुभयो। पछि प्रदेशले त्यो कार्यक्रम ल्यायो, मौरीमा चाहिँ अनुदान प्रदेशको अलि बढी भइसकेपछि हामीले चाहिँ अलि सानो रकमले पनि नहुने, उहाँको लगानी धेरै हुने हुनाले हामीले त्यो लगानी हटायौँ। अहिले त्यो माग बढिरहेछ। आशा गरौँ आगामी वर्षमा चाहिँ हामीले मौरी पालक किसानहरूका मागहरूलाई के कति सम्बोधन गर्न सक्छौँ, हामी त्यसमा गम्भीर बन्छौँ। त्यसमा हाम्रो सबै जनप्रतिनिधि टिमहरूले पनि बजेट बनाउने बेलामा ख्याल गर्नको लागि, ध्यान दिनको लागि म अनुरोध गर्छु। यो विषयमा मैले यति राखेँ। अब हात्ती खालका स्थानीयले वडाबाट सिफारिस लिई गाउँपालिकामा कुखुरा पालनको लागि जाली माग गरेको, तर गाउँपालिकाले यस सम्बन्धमा कुनै सुनवाई नगरेको भन्ने छ। अब यो उहाँहरूले माग्नुभयो होला। अब कुखुरा पालन गर्नलाई जाली दिने कार्यक्रम गाउँपालिकाको नभएको हुनाले हामीले उहाँहरूलाई उपलब्ध गराउन नसकेको हो। अब मलाई ठ्याक्कै त्यो याद त छैन, तर माग्नुभयो होला, नमागिकन भन्नु भएन, माग्नुभयो होला। तर हाम्रो फेरि ठ्याक्कै कुखुरा पालनलाई जाली दिने खालको कार्यक्रम भएन। हाम्रो किसानसँग गाउँ सरकार कार्यक्रममा नै बढी हामीले बाख्रामा पछिल्लो चरण गएको वर्ष भैँसी पाडीमा होइन अरू खालको उसमा हामीले फोकस भएको र यो कुखुरा पालनको चाहिँ कार्यक्रममा बजेट नभएको, कुखुरा पालन कार्यक्रम सम्बन्धी बजेट नभएको हुनाले उहाँहरूलाई हामीले यो सुविधा उपलब्ध गर्न नसकेको हो। अब यसमा म दुःख व्यक्त गर्छु, आगामी दिनमा त्यो खालको भयो भने चाहिँ हामी उपलब्ध गराउँछौँ, यति भने। अर्को नेराप्रावि पाखापानीको निर्माणाधीन भवन अलपत्र पर्यो। अहिले हाम्रो उहाँहरूका चाहिँ जेन्युन सुझावहरू, उहाँहरूका चाहिँ गाउँपालिकालाई जनताको पक्षमा आएका सुझावहरूलाई हामी चाहिँ सहृदयका साथ हामी ग्रहण गर्छौँ।